Okay, so in the last video, होइन, in the last video of your gunshot series we had completed like eye in almost 20 minutes मा हामीले आई सकाएको थियौँ। आज हामी के गर्छौँ भन्दाखेरि इयर सकाउँछौँ र I take like त्यही 15 मिनट टु 20 मिनट्स, 15-20 मिनटको भित्रमा म तिमीहरूलाई आज इयर सकाएर दिन्छु। र इयरको यदि यति कम्प्लिट गर्यो भने you will be able to do all the questions asked from your ear. र तिम्रो 1-2 मार्क्स जुन कहिलेकाहीँ इयरबाट सोध्ने गर्छ त्यो तिम्रो के हुन्छ त कम्प्लिट डन हुन्छ तिम्रो, ठिक छ। मेरो एउटा तिमीहरूलाई सजेसन के हुन्छ भन्दाखेरि यो लेक्चर अटेन्ड गरिहाल हैन, र त्यसपछि ठ्याक्कै गएर यदि म 15 देखि 20 मिनटमा यो लेक्चर गएको छु भने 20-25 मिनट ठ्याक्कै अहिले सकेपछि मात्रै है, ठ्याक्कै यो सकाएपछि के गर त तिमीहरूले यसको क्वेसन सल्भ गरिहाल and you will be good to go, ठिक छ। 25-30 मिनट दिएर क्वेसन सल्भ गरिहाल, क्वेसन सल्भ गरेर यहाँबाट सबै क्वेसन सल्भ हुन्छ, जे हुँदैन त्यो यहीँ के गरिहाल त टिपिहाल। यो पिडिएफ म तिमीहरूलाई राखिदिन्छु, फर्स्ट कमेन्टमा लेखिराख्नु पर्दैन, ठिक छ। ल यहाँ आएर सो फर्स्ट थिङ इयरलाई सबभन्दा पहिले त एउटा के भन भन्दाखेरि त यसलाई हामी के भन्छौँ, इयर तिम्रो के हो त मात्रै हामीले यसरी बुझ्छौँ त यो सुन्नमा मात्रै काम गर्छ भन्ने कुरा होइन। इयरको दुईटा काम हुन्छ, एउटा सुन्ने काम पनि हुन्छ र एउटा के हुन्छ ब्यालेन्स मेन्टेन काम गर्ने पनि हुन्छ, ठिक छ। त्यो पनि याद राख, दुईटा काम हुन्छ। यदि बोथ दिएछ अप्सन भन्यो भने बोथ लगाउनु, ठिक छ। यो एउटा जस्ट मैले भनिदिएँ पहिले। अब इयरको धेरै कुराहरू बुझ्नुभन्दा इयरको डाइरेक्ट त्यो कुराहरू बुझौँ जहाँबाट क्वेसन सोध्छ। सबभन्दा फर्स्ट क्वेसन, इयरलाई कतिवटा पार्टमा डिभाइड गर्न सकिन्छ, ठिक छ। सबै क्वेसन यहीँबाट बन्छ। इयरलाई तीनवटा पार्टमा डिभाइड गर्न सकिन्छ। फर्स्ट कुरा के हो त, जुन बाहिरबाट हेरिरहेछौ तिमी एक्सटर्नल इयर। एक्सटर्नल इयर भनेको अब यसमा ट्र्यागस एन्टी ट्र्यागस म तिमीहरूलाई पढाउँदिनँ, म तिमीहरूलाई खालि जे जे क्वेसन सोधेको छ त्यो भनिरहेको छु यहाँबाट। यो इयरको सबभन्दा आउटर मोस्ट पार्ट भनेको के हो, पिन्ना हो, अरिकल र पिन्ना भन्छौँ यसलाई हामी। पिन्नाको काम के हो त, it collects sound, it is made up of elastic cartilage and this has been the question. Elastic cartilage भन्ने क्वेसन तिमीहरूलाई के गरेको छ त सोधेको छ। अलिकता मलाई यसलाई सानो गर्न देऊ है। ल, इलास्टिक कार्टिलेजले बनेको छ भन्ने कुरा सोधेको छ। अगाडि हेर, next is auditory canal. Next यसपछि के हो त अडिटरी क्यानल हो। अडिटरी क्यानलको लेन्थ कति हुन्छ, यो पनि सोधेको question, that is 24 mm, 24 mm। र यो अडिटरी क्यानल आउटर पार्ट जुन छ यो के हुन्छ त कार्टिलेजिनियस। एकदम इम्पोर्टेन्ट, धेरै ध्यानले सुन। आउटर पार्ट is cartilaginous र इन्नर पार्ट जुन के हुन्छ तिम्रो बोनी पार्ट हुन्छ। आउटर कार्टिलेजिनियस र इन्नर बोनी पार्ट। आउटर जुन कार्टिलेजिनियस छ 1/3, त्यसमा जेनरली के हुन्छ तिम्रो हेयर फलिकल्सहरू प्रेजेन्ट हुन्छ। त्यो हेयर फलिकल्सहरूमा कुन ग्ल्यान्ड हुन्छ, सेरुमिनस ग्ल्यान्ड। एकदम सोधेको क्वेसन, सेरुमिनस ग्ल्यान्ड। र त्यसले के गर्छ, इयर व्याक्स अर जेनरली के हुन्छ त व्याक्सलाई के गर्छ, सेक्रिट गर्छ, ठिक छ। इयर व्याक्स सेक्रिट गर्छ। इन्नर पार्ट के हो त बोनी पार्ट हो। यो सेरुमिनस ग्ल्यान्ड र सेक्रिट व्याक्स भनेर सोधेको क्वेसन हो। Next middle ear. Middle इयरमा दुईटा कुरा हुन्छ, टिम्प्यानिक मेम्ब्रेन र इयर असिकल, ठिक छ। Tympanic membrane or ear ossicle. Tympanic membrane जुन छ नि तिम्रो एक्सटर्नल इयर र मिडल इयरको बिचको के हो त वाल हो, ठिकै छ। म यसलाई यहाँ मिडल इयरमा लिएर तिमीहरूलाई पढाइदिइरहेको छु। हेर, टिम्प्यानिक मेम्ब्रेनमा जेनरली के हुन्छ, it is also called as ear drum. र यसमा सोधेको सबभन्दा बढी रिपिट भएको question, it is developed from all the three germ layers, ठिक छ। It is developed from all three germ layers. र यो कस्तो टिस्यु यसमा हुन्छ, simple cuboidal epithelium will be present here. Next एउटा इयर असिकल्स। इयर असिकल्समा तीनवटा तिमीहरूलाई थाहा छ, म्यालियस, इन्कस र स्टेप्स। अब म्यालियस, इन्कस र स्टेप्स तिमीहरूलाई थाहा छ। यसमा एउटा अझै कुरा के थप भन्दाखेरि यसको सेप धेरैचोटि रिपिट भएको क्वेसन है। म्यालियसको सेप कस्तो हुन्छ, ह्यामर सेप हुन्छ। इन्कसको कस्तो हुन्छ, एनभिल सेप हुन्छ। र स्टेप्सको कस्तो हुन्छ, स्टिरप सेप हुन्छ। सो मिस ह्याज भनेर तिमीहरूले पढायो होला, एकदम इम्पोर्टेन्ट हो, एकदमै यसलाई ध्यान पार है। यसमा अर्को क्वेसन सोध्छ स्टेपिस। स्टेपिस भनेको के हो त स्मलेस्ट बोन हो। त स्मलेस्ट बोन यदि हामी गरिरहेछौँ भने स्मलेस्ट के पनि गरिहालौँ त जेनरली मसल पनि गरिहालौँ। स्मलेस्ट मसल कुन हुन्छ त स्टेपिडियस मसल। एउटा अझै क्वेसन म तिमीहरूलाई भनिदिइरहेको छु यहाँ सोधेकै क्वेसन, यदि स्मलेस्ट मसल बडीमा स्टेपिडियस हो भने लार्जेस्ट मसल के हो, that is nothing but the gluteus maximus. Gluteus maximus याद राख। अर्को नेक्स्ट यसमा एउटा कुरा अझै सोध्छ, क्वेसन भन्छ युस्टेचियन ट्युबबाट। सो युस्टेचियन ट्युब भनेको जेनरली के हो त, it is a tube which connects middle ear to nasopharynx and this has been the question. त्यहाँनिर चाहिँ oropharynx, nasopharynx, laryngopharynx, all of the above, none of the above भनेर दिन्छ। So it connects middle ear to nasopharynx, याद राख, सोधेको क्वेसन धेरैचोटि। Next maintains pressure between external and middle ear and it develops from the endoderm. अरू यसमा केही याद राख चाहे नराख, यो क्वेसन त सोधेको रिपिट भएको, धेरैचोटि रिपिट भएको क्वेसन हो। नाजोफ्यारिङ्स, युस्टेचियन ट्युब नाजोफ्यारिङ्सलाई के गर्छ, मिडल इयरसँग कनेक्ट गर्छ, मिडल इयरलाई नाजोफ्यारिङ्ससँग कनेक्ट गर्छ।
नेक्स्ट हेर, इनर इयर। इनर इयर भनेको यसलाई हामी के पनि भन्छौँ? It is also known as labyrinth. जसरी हामीले के गरेका थियौँ आई पढ्दाखेरि हामीले भनेको थियौँ नि, इनर मोस्ट लेयरलाई हामीले के भन्छौँ त? इनर मोस्ट लेयरलाई हामीले रेटिना भन्छौँ अर न्युरो सेन्सरी लेयर भन्छौँ। त्यस्तै इनर इयर जुन के भन्छ जेनरली इयरको जुन इनर पार्ट हो त्यसलाई हामी के भन्छौँ? ल्याबिरिन्थ भन्छौँ। यो बोनी ल्याबिरिन्थ र मेम्ब्रेनस ल्याबिरिन्थ टु टाइप्सको हुन्छ। अब त्यसमा क्वेसन के सोध्छ? Which of the following contains perilymph, which of the following contains generally endolymph. So perilymph केमा हुन्छ? बोनी ल्याबिरिन्थमा, र इन्डोलिम्फ केमा हुन्छ तिम्रो? मेम्ब्रेनस ल्याबिरिन्थमा। एकदमै इम्पोर्टेन्ट सोधेको question, this has been a PYQ। Next अब यसमा फर्दर पार्ट्सहरू पढौँ। कक्लिया, कक्लियामा कतिवटा लेयर हुन्छ? Generally it contains three chambers. Layers भन्दा नि च्याम्बर बुझ यसलाई, लेयर होइन यो च्याम्बर हो। There are three chambers in cochlea, scala vestibuli, scala media र स्केला टिम्पनाई। हेर यो के हो त? स्केला भेस्टिबुलाई, यो बिचवालालाई स्केला मिडिया र यो तिन जुन तल छ सबभन्दा त्यसलाई के भन्ने त जेनरली स्केला टिम्पेनाई। अब यो भेस्टिबुलाई होइन, भेस्टिबुलाई र टिम्पेनाई जहाँ मिट गर्छ नि यो पार्ट टर्निङवाला पार्ट हुन्छ, यसरी हुन्छ नि तिम्रो यसो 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 दुनियाँभरको त घुमेको हुन्छ, हेरेको छौ तिमीहरूले। सो जहाँ यो मिट गर्छ नि यस पार्टलाई हामीले के भन्ने त helicotrema, and this has been a question. Helicotrema, area where scala vestibuli and tympani connects or meets, that will be called as generally helicotrema. यहाँ हेर त यो vestibuli is filled with perilymph, again tympani is filled with perilymph, र यो बिचमा जुन मेम्ब्रेनस लेबिरिन्थ हो यो दुवै के छ? बोनी लेबिरिन्थ, बिचमा यो membranous labyrinth, that is generally consisting of endolymph, that will be consisting of endolymph हैन, इन्डोलिम्फ हुन्छ यसमा। अब यो टिम्पेनाई र तिम्रो के छ स्केला मिडियाको बिचमा यो जुन मेम्ब्रेन छ यो मेम्ब्रेनको नाम के हुन्छ त? बेसिलर मेम्ब्रेन, र यसमा रेस्ट गरिरहेको हुन्छ के त? Organ of Corti. Organ of कोटाईबाट question सोध्छ, एक्चुअल अर्गन अफ हियरिङ भनेर सोध्यो भने त्यो के हो त? अर्गन अफ कोटाई। यो हेर, त्यसपछि तिम्रो स्केला भेस्टिबुलाई र स्केला मिडियाको बिचमा जुन मेम्ब्रेन छ त्यसलाई के भन्ने त हामी रिजनर्स मेम्ब्रेन भन्ने, के भन्ने? रिजनर्स मेम्ब्रेन। नेक्स्ट भेस्टिब्युलको बारेमा सुन। भेस्टिब्युल्स भनेको यसमा के हुन्छ? स्याक्युल्स र अट्रिकल्स हुन्छ, र यहाँबाट सोधेको क्वेसन के हो त? Saccules and utricles is required for static or linear equilibrium, ठिक छ। लिनियर इक्विलिब्रियम के त? भेस्टिब्युलमा स्याक्युल्स र अट्रिकल्स। खालि यति याद राख, स्याक्युल्स एन्ड अट्रिकल्स के को लागि? स्ट्याटिक अर लिनियर इक्विलिब्रियमको लागि। Next semi circular canal. Semi circular canal के हुन्छ? Three set of SCC. Semi circular canal in generally के हुन्छ त? इनर इयर हुन्छ, मेन्टेन्स रोटेसनल डाइनामिक्स हो। So semi circular canal rotational dynamic or rotational equilibrium, र जेनरली अट्रिकल र saccule is required for linear or generally static equilibrium. Next it consists of crista. Crista भनेको के हो त? हेयर अर सेन्सरी सेल्स हो, यो पनि सोधेको क्वेसन हो हैन। अब नेक्स्ट भनेको organ of Corti. Organ of Corti एउटा स्पाइरल अर्गन हो, it has sensory cells, actual organ of hearing. This has been the question. Rests on generally the basilar membrane. So basilar membrane supports it and the supporting cells of organ of Corti. पाँचवटा सपोर्टिङ सेल्स हुन्छ र यसमा तिमीलाई यसरी supporting cells of organ of Corti भनेर सोध्दैन, तिमीलाई यसरी सोध्छ कि which of the following are the cells of ear भनेर। सो यहाँ आएर त pillar cells, Claudius cells, Deiters cells, Hensen cells and Bochner cells, ठिक छ। यो सबै के हो त? एकचोटि सायद हेन्सेन र डिटर सेल्स सोधेको क्वेसन हो, ठिक छ। So these are the supporting cells of organ of Corti. So at least यति याद राख कि इयरमा यति यो सेल्सहरू इयरको सेल्सहरू हो, ठिक छ भनेर याद राख। एक्चुअली यो के हो त? Supporting cells of organ of Corti. Organ of Corti कहाँ हुन्छ बाबा? इयरमै हुन्छ नि। यदि इयरमा छ भने त्यहाँ क्वेसन यदि सोध्यो भने इयरमा हो कि आईमा हो भन्दाखेरि इयर लेखिदिँदा भइगयो नि त, हो किन? यदि एक्ज्याक्टली त्यहाँ दिएर सोधिरहेको छ कि which of the following is not a question यसरी दिन सक्छ कि which of the following is not a generally supporting cell of organ of Corti. अब यो चारवटा यहाँबाट तिनवटा यहाँबाट दिइहाल्छ र एउटा अरू कुनै दिइहाल्छ वा तिनवटा दिइहाल्छ र त्यहाँ तल दिइहाल्छ all of the above. So answer के हुन्छ? All of the above. This is what you need to know. अब कुरा गरौँ म इयरको डिजिजबाट। हेर, इयरको डिजिजबाट त्यस्तो धेरै खासै क्वेसन सोध्दैन, ठिक छ। इयरबाट त्यस्तो डिजिजमा खासै क्वेसन सोध्दैन, आईबाट धेरै सोध्ने गर्छ तर इयरबाट बहुत लेस सोध्छ डिजिज रिलेटेड टपिक। यसमा एउटा कुरा पहिले यो डिजिजमा जानुभन्दा पहिले दुईवटा कुरा के बुझ भन्दाखेरि नर्मल हियरिङ रेन्ज जो हुन्छ हाम्रो नर्मल हियरिङ रेन्ज त्यो कति हुन्छ त 20 hertz to 20 kilo hertz. Hertz भनेको के हो तिमीहरूलाई थाहा होला, फिजिक्समा यो सोध्छ यो क्वेसन है। हर्ट्ज भनेको के हो भन्दाखेरि it is the SI unit of के हो भन तिमीहरूले, रोक यहाँ र मलाई भन, it is the SI unit of frequency, थाहा छ तिमीहरूलाई, hertz or cycles per second. अगाडि हेर, नेक्स्ट भनेको इयर के हो त भन्दाखेरि नर्मल हियरिङ रेन्ज भयो भनेको 20 hertz to 20 kilo hertz or that is 20,000 hertz हैन। नेक्स्ट भनेको ear is most sensitive to sound of, कति फ्रिक्वेन्सीको साउन्डलाई इयर के हुन्छ त मोस्ट सेन्सिटिभ हुन्छ, ठिक छ। So the most sensitive ear is most sensitive to sound of 2000 to 3000 hertz, ठिक छ। सो यहाँ क्वेसन राख। अब यो दुवै दिइहाल्छ अनि सोधिदिन्छ तलको अप्सनमा यो दुवै हुन्छ र तिमीहरूलाई क्वेसन सोधिदिन्छ ear is most sensitive to sound of. तिमीहरूले त्यहाँ गल्ती के गरेर आउँछौ, तिमीहरूले खालि कानमा एउटै पढाइ हुन्छ कि 20 hertz to 20 kilo hertz, त इयरको रिलेटेड सोध्यो अप्सनमा किलो हर्ज हर्जमा दियो त 20 to 20 kilo हर्जमा लगाएर तिमीहरूले आँखा मुनेर आइहाल्छौ। आँखा खोलेर इक्जाम दिने गर, नत्र त्यो एक मार्क तिम्रो मात्रै के भयो त छुटेन, एकदम इजी क्वेसन छुटिहाल्यो, प्लस के भयो त नेगेटिभ पनि 0.25 गइहाल्यो। त्यसैले आँखा खोलेर इक्जाम दिने काम गर र आँखा मात्रै खोलेर होइन दिमाग पनि खोलेर इक्जाम दिने काम गर। अहिले हेरिहाल यो कुरा दुईवटा, normal hearing range 20 hertz to 20 kilo hertz र ear is most sensitive to sound of 2000 to 3000 hertz, एकदम इम्पोर्टेन्ट, ठिक छ। धेरै राम्ररी बुझ यो कुरा। अब आऊ डिजिजहरूमा। अब डिजिजमा एउटा सबभन्दा फर्स्ट क्वेसन के भन्छ यहाँ, मेनियर्स डिजिज। अहिले त तिमीहरूलाई धेरै डिटेलमा यसको बुझ्नु जरुरी छैन, तिमीहरूको जुन यदि पुरै डिटेलमा पढाए पनि तिमीहरूलाई धेरै डिटेलमा यो बुझ्नु छैन, तर जब एमबिबिएसमा जान्छौ इएनटी पढ्छौ। अच्छा ल, इएनटी भनेपछि मलाई दुईवटा क्वेसन याद आयो। स्टडी अफ इयरलाई के भन्छौ? स्टडी अफ इयरलाई तिमीहरूले के भन्छौ? Study of ear is called as otology, ठिक छ। अब त्यहाँ अप्सनमा हुन्छ study of ear is called as otology र अर्को हुन्छ इएनटी। इएनटी भनेको के हुन्छ? Ear, nose and T for tracheolaryngology. So ENT भनेको स्टडी अफ इयर भने जेनरली तिमीहरूले कानको डाक्टर भनेर कसलाई बुझ्छौ? इएनटी। सो त्यो इएनटी भनेको मात्रै कानको होइन, इएन र टी ट्र्याकियोल्यारिङ्गोलोजी, ठिक छ, तिनवटा कुरा। सो इएनटी भनेको के हो त? जेनरली तिनवटा कुरा कम्बाइन्ड हो। ओटोलोजी भनेको मात्रै के हो त? जेनरली इयरको के हो त? जेनरली स्टडी हो। So otology is the study of ear, otology is the study of ear. You must remember this point, एकदम क्लियर हुनु इएनटी र ओटोलोजीमा। नेक्स्ट मेनियर्स डिजिज भन्ने कुरा आउँछ। यो मेनियर्स डिजिज भनेको एमबिबिएस जब पढ्छौ नि तिमीहरूले, त्यहाँ तिमीहरूलाई इएनटीमा डिजिज जब पढाउन सुरु गर्छ टिचर्सहरूले, त तिमीहरूलाई इएनटीमा त्यहाँ पढ्नुपर्छ मेनियर्स डिजिज भनेर। मेनियर्स डिजिज भनेर यदि मलाई सोध्छौ भने मलाई ठ्याक्कै एउटा कुरा के याद आउँछ, मेनियर्स डिजिज भिएसडी, ठिक छ, भिएसडी, ठिक छ। यो भनेको तिम्रो के हो त? भर्टाइगो होइन, यो भनेको डिफनेस, डिफनेस भनेको हियरिङ लस र टी है, भी हेरेर भिएसडी होइन, भी, त्यसपछि तिम्रो के त टाइनिटस होइन, भिएसटी भनेर, ठिक छ। भी भनेको भर्टाइगो, भर्टाइगो भनेको चक्कर आउनु, एस भनेको सेन्सरी न्युरल हियरिङ लस, जसलाई म सिम्पली यहाँ हियरिङ लस भनेर लेख्दैछु, तिमीहरूले त्यति बुझिराख्नु पर्दैन, सेन्सरी न्युरल हियरिङ लस भनेर बुझिराख्नु, खालि यति बुझ कि डिफनेस अर जेनरली के त generally hearing loss. So S for generally तिम्रो यो भयो, अनि टी फोर टिनिटस, जुन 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 गरेर कानमा तिमीहरूलाई के हुन्छ सुनिन्छ, ठिक छ, that is tinnitus, ठिक छ, टाइनिटस। सो यो तिनवटा कुरा तिम्रो के हुन्छ मेनियर्स डिजिजमा देखिन्छ। यो धेरै यसमा नयाद राख, यो के हो त जेनरली कोक्लियामा प्रब्लम हो, भर्टाइगो, टिनिटस र हियरिङ लस, दुई लाइन खालि याद राख। अर्को अगाडि हेर, otitis media, otitis media, otitis भनेको ओटो भनेको इयर हो, इयरमा आइटिस लाग्यो, inflammation, so this is the inflammation of र मिडिया भनिरहेछ, so this is the acute inflammation of the middle ear, यति याद राख। ओटाल्जिया, ओटो र अल्जिया भनेको जहाँ पनि लागि आउँछ that means pain. So oto भनेको जेनरली इयर, इयरमा pain, otalgia, this is ear ache or ear pain. ल मैले ओटोलोजी भने आईमा तिमीहरूलाई मैले भनेको छु कि छैन, स्टडी अफ आईलाई के भन्छ? अप्थाल्मोलोजी भन्छ है, अप्थाल्मोलोजी। प्रेसबायोक्युसिस। नेक्स्ट, जस्तै हामीले त्यहाँ के पढाएको थियौँ भन्दाखेरि त प्रेसबायोपिया भनेर पढाएको थियौँ कि जब मान्छे के हुन्छ बुढो हुँदै जान्छ नि त लेन्स के हुन्छ त लेन्स अलिकता त्यसको इलास्टिसिटी जान्छ र त्यसको कारणले के हुन्छ नजिकको कुरा त्यसले हेर्न सक्दैन, टाढाको कुरा त्यसले चाहिँ हेर्न सक्छ क्लियरली। हामी आफ्नो दादा दादीहरूलाई हेर्छौँ भने त्यो कुरा हेर्छौँ, नजिकको कुरा उहाँहरूलाई राम्ररी हेर्न हुँदैन। That is due to generally the के त लेन्स बुढो भएर लेन्सको इलास्टिसिटी के भएको हो त कम भएको, त्यसरी नजिकको कुराहरूमा फोकस गर्न सक्दैन। त्यसलाई हामीले के भनेको थियौँ एज ग्रेटर देन 50-55 इयर्सको दियो भने प्रेसबायोपिया। त्यस्तै यहाँ इयरमा के याद राख भन्दाखेरि प्रेसबायोपिया थियो त्यहाँ, यहाँ प्रेसबायोक्युसिस, त्यहाँ प्रेसबायोपिया, यहाँ प्रेसबायोक्युसिस, ठिक छ, presbyacusis. So this is loss of hearing due to aging, ठिक छ। त्यो that was loss of accommodation of eye or loss of vision, generally due to loss of vision हुँदैन जेनरली भन्दाखेरि के हुन्छ त hypermetropia cause due to the generally increasing age.
अर त्यसलाई हामी के भन्छौँ जेनरली एजिङको कारणले त्यस्तो भयो भने त प्रेसबायोपिया थियो, यहाँ के छ प्रेसबायाक्युसिस। यति यदि तिमीहरूले पढ्यो भने इयरबाट सबै क्वेसन गर्न सक्छौ। अहिले भर्खर के गर भन्दाखेरि बन्द गर, गएर इयरको क्वेसन सल्भ गरिहाल, ठिक छ। क्लोज your mobile, यो पिडिएफ पल्टाऊ, मैले राखिदिएछु फर्स्ट कमेन्टमा, र गएर इयरको क्वेसन सल्भ गरिहाल। सबै क्वेसन सल्भ भइहाल्छ, जे हुँदैन त्यो यहीँ टिपिहाल्नु, त्यहाँ बुकमा होला नि दिएको, त्यो यहीँ टिपिहाल्नु, र त्यस्तो धेरै मिल्दैन तिमीहरूलाई। So this much for this video. Next भिडियोमा तिमीहरूलाई ह्युमन सिस्टममा म के गर्छु त पढाउन सुरु गर्छु।